हेलो नमस्ते सबैजना साथीभाइहरूलाई नमस्ते। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। साथी भएकोहरूलाई पनि स्वागत अनि साथी नहुनेहरूलाई पनि स्वागत छ। साथी नहुनेहरू पनि साथी बनिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ नयाँ साथीहरूले गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु हैन। यो भिडियो चाहिँ म भक्तपुरको बारीको भिडियो बनाएको हो। भक्तपुरमा चाहिँ त्यहाँ बुवाहरूको बारी छ अनि मकै भाँच्ने बेलामा चाहिँ बोलाउनुहुन्छ उहाँहरूले, बारी कमाउनेहरूले बोलाउनुहुन्छ। अब बारी चाहिँ त्यति अब यो झोरझाममा देखाउन पनि सकिएन, देखाउने कुरा पनि होइन होइन, अरूलाई देखाएको जस्तो। अनि यो भिडियो चाहिँ मलाई बनाउन मन लागेर बनाएको, तर त्यति मकै पनि म पुग्दा भाँचिसकेछन्, मकै भाँच्न पनि पाइएन होइन। अनि अहिले चाहिँ म तिउन तरकारी खोज्दैछु। तिउन तरकारी पनि यसपालि अलिक कम्ती नै रहेछ हौ, नत्र त बोडी अनि सिमी भटमास कर्कलो यस्तै यस्तै टन्नै हुन्थ्यो। यसपालि चाहिँ कम्ती कम्ती रहेछ, त्यही भएर बढी खोज्नु पर्यो। यो चाहिँ मकै खोसालेको, मकै खोसाल्दै ऊ त्यहाँ बाँड्दैछन्, मकै खोसाल्दै बाँड्दै होइन। मकै चाहिँ यस्तो रहर लाग्दो ठुलो ठुलो घोँगा छ है यहाँनिर। फल्न चाहिँ मजाले, बाली चाहिँ मजाले हुन्छ यो बारीमा। यहाँनिर दुईजनाको छ, एउटा हाम्रो छ अनि अर्को चाहिँ उता हाम्रो छिमेकी दाईहरूको पनि छ। मकै बाँडेर।
हजुर, हामीहरूको काम गरेको भिडियो किन? त्यही त।
उहाँहरू अघिकै दुईजना उहाँहरू श्रीमान श्रीमतीले नै कमाउनुहुन्छ यो बारी चाहिँ।
देखिँदो रहेछ त।
यहाँबाट कहाँनिर हो भन्नुहुन्छ भने यहाँनिर चाहिँ यो फन पार्कभन्दा अलिक वरै हो। यो चाहिँ शिव मन्दिर, त्यो उता साँगाको शिव मन्दिर त्यहीँतिर छ है शिव मन्दिर। यस्तो दामी छ। उ त्यो पल्लोपट्टि चाहिँ पुल छ, त्यो 20 रुपियाँ तिरेर क्रस गर्ने पुल छ त्यहाँनिर। अब त्यसमा पनि विरोध गरिरहेको थिएँ। हुन त 20 रुपियाँ केही पनि होइन, तर 20 रुपियाँ तिर्नु पनि हुँदैन कि, किनकि अब यो त सरकारले अब हिँड्नको लागि सुविधा बाटोघाटो बनाए पछाडि पैसा तिरी तिरी त क्रस गर्नु भएन। कि त व्यक्तिगत बनाएको हो भने अब होइन, अब त्यहाँ केहीको लागि व्यक्तिगत बनाएको हो भने त अब ठिकै थियो, तर सरकारले बनाएको बाटोमा चाहिँ क्रस गर्दाखेरि पैसा त्यो तिर्नु नहुने हो। त्यहाँको बासिन्दाहरूले किन उठायो त्यो चाहिँ थाहा भएन है। मकैको बारी बोकेर झन्डै लडायो हेर्नुहोस् न, मलाई त उठ्न बडो गाह्रो पर्यो त। एक्टिङ गर्न पनि बडो गाह्रो छ, एक्टिङ गरेरै बोकेको खास, तर मकैले झन्डै थिचेर सानो मान्छेलाई झन्डै त्यहीँ आपतै पर्यो।
मान्छेको।
यहीँबाट एकजना भाइको गाडी रिजर्भ गरेर गएको थियौँ, अनि गाडी रिजर्भ गरेर त्यहाँ मकै।
त्यो त काम गरिरहेकोलाई चाहिँ बानी हुन्छ, तरिका हुन्छ होइन, नगरेको चाहिँ सक्दैन।
यो चाहिँ घरमा आइसकेपछि जुत्ता बनाउँदै राख्न सजिलो भनेर माथि अब ढलानमा सुकाएर राख्नुपर्छ। सुकाएर राखेर अब टाइम टाइममा खटन गर्दै झिक्ने, खाने। अनि अब होइन, अब यो प्रशस्तै छ हाम्रो लागि त। अनि अलिअलि यसो दायाँ बायाँ पनि बाँडिन्छ, ढिँडो सिँडो पकाइ खानु भनेर। अनि त्यसपछि हामी नै खान्छौँ, भुटेर सातु बनाइन्छ। अनि चरा परेवा आउँछन् बेसमारी, परेवालाई दिनुपर्छ होइन, त्यस्तै।
टाढाको कुकुरलाई बस्नु पनि भनेन होला है, बाबा, टाढाको कुकुरलाई बस्नु पनि भनेन होला।
एक्लैले काम त थुप्रो छ। मैले यो 2-3 पटक गरेर जुत्ता बाँधेको, किनकि अब यो मात्र बाँधेर बस्नु पनि भ्याइएन। त्यही भएर म चाहिँ यसो यो बनाउँदै कहिले कहिले बाहिरको काम पनि मै गर्नुपर्छ। बाहिरभित्र सबै गर्दाखेरि त्यति एकैचोटि गर्न सकिएन, 2-3 पटक गरेर सँगालेको काम। यहाँनिर सबैजना देख्ने उनीहरूले कोही पनि रहेन भन्नुहुन्छ होला, छन् नि मान्छेहरू त। छोरा छ, छोरी छ, श्रीमान छन्, सबै भित्रै। उनीहरूको आफ्नो काममा निस्केको बाहेक यस्तो केही पो गर्दैनन् त फेरि, सबै मै हो नि यहाँनिर। त्यसैले त मैले उनीहरूलाई हात खुट्टा मेरो मात्र छ भन्छु, उनीहरूको छैन हो भन्छु। जसले पनि जे पनि मलाई हराउँछन्, सबैको बराबर हो त हात खुट्टा भन्छु कि, हँसाइदिन्छु त्यसो भनेर। मेरो चाहिँ चारवटा हात खुट्टा त छैन त भन्छु, अनि डाइलग मार्छ है भन्छन्। अब चाहिँ सकिन आँट्यो जुत्ता बाँध्न, खोस्याल्न। अनि है साथीहरू, मैले यो खोस्टाको चाहिँ किन यसरी ल्याउँछु भने यो सुकाउन सजिलो हुन्छ त्यही भनेर पनि ल्याउँछु होइन। अर्को कुरा चाहिँ मैले यसको पिरा पनि बनाउँछु के टाइम टाइममा। राम्रो राम्रो खोस्टाहरू राम्रो लामो लामो सर्लक्क सर्लक्क परेको हुन्छ, अनि त्यसबाट पिरा बनाएर आफूलाई पनि त्यस ओछ्याएर बस्छौँ होइन। त्यसपछि साथीभाइहरूलाई पनि बाँड्छु कहिले कहिले बनाएर। अनि यो बढी मात्रामा साथीभाइहरूले चाहिँ पूजापाठ गर्ने साथीभाइहरूले चाहिँ चोखो भनेर लिन्छन्, गिफ्ट दिन्छु भनेर। अनि ओहो पूजापाठ गर्नलाई राम्रो हुन्छ, यो माथि बसेर पूजा गर्नुपर्छ घरमा भन्छन्। सुकाएको है साथीहरू, यो चाहिँ ढलानमा घाम लाग्दैछ। ढलानमा सुकाएको, यसरी सुकाउनु पर्छ। अनि त्यसपछि पानी पर्यो भने कि भित्र ओल्छु कि यही माथि प्लास्टिक ओढाइदिन्छु। घरमा बिरालो पनि छ पालेको, यहाँ हाम्रो ढलानतिर बिरालो। अनि यस्तै यस्तै ढलानमा म रोप्नु त केही रोप्दिनँ, त्यही यसो अलिअलि गमलामा तुलसीहरू छ, तुलसी अनि यो भाले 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 छ, पोथी छ, सकिएर यति दुईवटा मात्रै छ। ठुङ्छ हौ यो भालेले, अनि भित्रतिर पोथीले अन्डा पारेको बेलामा निकाल्नु जानुपर्छ, अनि ठुङ्गेर कति त अन्डा त्यहीँ भित्रै फुटाइदिन्छु। भारी डेन्जर छ, छेकिएर जानुपर्छ। पालेर कहिले कहिले त बेच्छु पनि हौ एक दुईवटा भालेहरू। अहिले चाहिँ छैन, यो चाहिँ आफूलाई त्यत्तिकै राखेको। हो साथीहरू सबैजना नमस्ते, बाबाई, फेरि भेटौँला भनेर बिदा लिँदैछु।